राम्रो मान्छे थियो, किन गर्यो भन्दाखेरि त पछि त राजनीतिको लागि अरूले फसाएको रहेछ कि।
त
अब फसाए पनि सकियो त। अब हेर्नुहोस्,
त्यही त।
अब क्यामेरामा देख्यो, सिसिटिभीमा देख्यो, सिसिटिभी फुटेज छ होइन, अनि त्यो भएपछि सकियो।
उहुँ,
त्यस्तै त्यसले गर्दा अरू सबै थोक गर्नु, महिलाको केसमा केटा मान्छे साह्रै सिरियस हुनुपर्छ, असाध्यै नै सिरियस।
उहुँ,
किनभने यो फेरि कुराहरू जब कुरो मिल्दैन नि अनि कुरा बाहिर आउने हो क्या, कुरा मिलुन्जेल त कुरा बाहिर आउँदैन।
उहुँ, उहुँ। फेरि अहिले तपाईँको छोरी मान्छेको ठुलो तपाईँको यो उनीहरू ओपनली पनि भएको छ।
ओपन पनि भयो।
अनि फेरि यिनीहरूको जुन मानसिकता पनि अहिले तपाईँको पैसाको कारणले गर्दा उनीहरूलाई इज्जत सम्बन्धीको त्यस्तो केही सरोकार छैन कि सर।
अहिले इन्डिभिजुअलिस्टिक सोसाइटी भयो भाइ, व्यक्तिवादी समाज भयो।
अँ अँ अँ
अब 18 वर्ष पुगेपछि मच्योर पनि भयो, उसको आफ्नो अधिकार पनि हुन्छ, र अरूले शासन गर्न पनि भएन होइन, भन्ने मात्रै त हो नि, आफन्तले मार्नु भएन मान्छे, सम्झाउने हो, हुन्छ हुन्छ भन्छ, अथवा केही गर्छ, यसो गर्छ उसो गर्छ, अनि यसो मान्छेको आँखा चल्छ, साइड लागिहाल्छ।
उम्, उम्, हो, उम्, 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 उम्,
अनि धेरै गाह्रो छ के, विश्वमै गाह्रो छ नि। त अमेरिकामा त्यो सुपर मम के अरे सुगर मम भन्ने हुन्छ।
उम्,
त्यो सुगर मम भनेको कस्तो भने त्यो पैसा भएका अनि डिभोर्सीहरू क्या,
उम्, उम्,
धनी राम्री केटी छ भने त्यो पढ्नु सर्नु केही परेन क्या, केटी अनुहार चाहिँ राम्री हुनु पऱ्यो, सक्यो।
उम्, उम्,
अब त्यस पछाडि उसले धनाढ्यसँग बिहे गर्छ, बुढो खोजेर क्या।
उम्, उम्,
अनि उतातिर त तपाईँको छोराछोरीले सम्पत्ति दिने चलन हुँदैन, अनि त्यो सबै सम्पत्ति उसले पायो।
छैन। हजुर।
कोही कोही इमान्दार छ भने पर्खिन्छ मरुन्जेल, अलि बेइमान छ भने अलि अगाडि नै डिभोर्स गरिहाल्छ, डिभोर्स गरेर आधा सम्पत्ति लिइहाल्छ।
उम्, उम्, उम्,
अनि अब त्यो त्यस पछाडि अब जब आफू बुढेसकाल हुन्छ नि, अनि यता गरिब देशका केटो यसो छानेर अलिकति गतिलो खालको चाहिँ सेक्स पार्टनरको रूपमा ल्याउने, नोकर जस्तो बनाएर राख्ने क्या त्यसलाई।
उम्, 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 उम्।
त्यस्तो कति छन् कति छन् युरोपमा अमेरिकामा के।
त्यस्तो हुन्छ नि सर त्यहाँ त नि सर।
अब यताबाट बिचरा अब यहाँ हलो जोत्नुभन्दा त उता जोत्न सजिलो भयो नि त।
उम्, धेरै सजिलो सुगम पार।
अनि त्यो जान्छ, जान्छ, बस्छ, खान्छ त्यसरी। अनि पछि जब बिस्तारो बस्दै गएपछि जब ग्रिन कार्ड पाउँछ त्यसले पनि लात हान्छ फेरि।
उम्,
उनीहरूलाई थाहा छ त्यो कुरा, ग्रिन कार्ड 2 वर्ष नबसी पाउँदैन उसँग।
अँ, उम्, उम्,
अनि 2 वर्ष बसेपछि ग्रिन कार्ड अप्लाई गरेर, ग्रिन कार्ड अप्लाई गरेर अरू 2 वर्ष बस्नु पर्दो रहेछ क्या फेरि।
उम्,
4 वर्ष भएपछि आ देखा जाए 4 वर्ष अर्कै खोज्छु भन्छ उसले चाहिँ।
उम्।
अब त्यसो गरेर कति गर्छ क्या।
फेरि तपाईँको यो पिँढीहरू फेरि सेक्सको लागि त एकदम उयो हो नि त। यिनीहरूको त
त्यसले गर्दा यो नयाँ कुरा होइन कहीँ पनि।
यहाँको के पनि होइन, हाम्रो मुलुकमा मात्रै अलिक अप्ठ्यारो मान्ने हो। तर पनि नेपालमा चाहिँ तपाईँको यो वेश्याको लाइसेन्स चाहिँ दिनुपर्ने छ। अस्ति संसदमा उठ्यो नि,
रेड लाइट एरिया खोल्नुपर्छ भनेको अब यहाँ हाम्रा मान्छे कस्ता भयो भने असाध्यै के भन्छ हिपोक्रेट भन्छ क्या, के अरे त्यो के भन्छ त्यसलाई भने बाहिर एउटा भित्र एउटा भएकोलाई के भन्छ, एउटा शब्द छ मैले बिर्सेँ।
खोल्नु पर्ने त्यो कुरा।
त्यसमा पनि वामपन्थी सबभन्दा धेरै हिपोक्रेट क्या।
उम्,
उनीहरू कुरा गर्दा असाध्यै मिठो कुरा गर्ने, एकदम राम्रो आदर्शको कुरा गर्ने, पुरा देउतै जस्तो अरू कुरा गर्ने, पैसा पनि उनीहरूलाई पनि धेरै चाहिने।
उम्,
अनि अब यस्ता हो त कुनै उसैलाई राम्रो चाहिने, त्यो भएको हुनाले अब रेड लाइट एरिया बनाउँ भनौँ भने मान्दैन।
उम्। त्यसो भए सर बाहिरको मान्छेहरूले पनि सबै नारीलाई हेर्ने दृष्टिकोण एउटै हुँदैन कि सर।
हो
अब यहाँतिर कस्तो सोध्छ नि इन्डियन साथीहरूले, अब यहीँ भित्र बस पार्कलाई उनीहरूले प्रायः बस पार्कलाई टार्गेट गर्छ क्या साथीहरू त्यहाँ जाने, अनि अरूलाई पनि यो पनि हो क्या भन्ने खालको हुँदो रहेछ क्या।
हो, जसलाई पनि त्यस्तै हेर्छ।
त्यस्तो हुँदैन नि त। अब तपाईँ हाम्रो आफ्नो परिवारसँग हिँड्छौँ, छोरी छोरी हिँड्छौँ, हिँड्दैन सर, हुँदैन।
धेरै गाह्रो छ नि अहिले त, धेरै गाह्रो छ, धेरै गाह्रो
अँ अनि यो तरिकाहरू सबै अलिकति राम्रो किसिमको व्यवस्थित भएन कि।
हो। तपाईँले भनेको सही हो।
उम्,
म अस्ति नै आउँदाखेरि बिर्तामा एउटा होटलमा बसेको थिएँ, भरे त पल्लो कोठामा त दुईवटा डबल बेडको कोठा रहेछ,
उम्, उम्, उम्,
दुईवटा केटी दुईवटा केटा बसेका रहेछन्।
उम्,
केटा चाहिँ इन्डियन, काला काला मधेसीहरू, यस्तो राम्री राम्री नेपाली केटी, जनजातिको छोरीहरू यति राम्री कि त्यो यसो भने, यसो मैले सोचेँ पनि, अरू मेरो साथीलाई भने पनि, अरे संसार के भयो, यस्तो राम्री केटी गरी खानु नि, राम्रो एउटा लाउरे खोजेर बिहे गर्नु होइन, राम्रीलाई त लान्छ नि जसले पनि, किन यस्तो काममा लागेको होला, सानो सानो लुगा लगाएका यति राम्रो होइन, फेरि 20-22 का छन्।
उम्, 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 जान्छ। अब ती कालेहरूलाई त यस्तो त राम्रो देखिन्छ, अब त्यही माथि कालेले त गोरा त देख्नै हुँदैन।
गोरी गोरी केटीहरू जापानिज जस्ता, त्यो देखेपछि मैले छ्या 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 के भयो संसार जस्तो लाग्यो क्या। मधेसीलाई तपाईँ इन्डियनलाई फेरि नेपाली केटी यति मन पराउँछन् कि यति मन पराउँछ, त्यही भएर त यो बेच्छ त यतातिर मान्छेहरूले।
भयङ्कर मनपर्छ। गल्फमा हेर्नुहोस् न कस्तो फेरि गल्फमा त सर